अब यो नर्सरीमा तपाईँको वार्षिक रूपमा तपाईँको 4 देखि 5 लाखको आम्दानी हुन्थ्यो भने तपाईँको यसपालिको यो लकडाउनले गर्दाखेरि निकै नै बिक्री घटेको छ र आफ्नो लगानी पनि नउठ्ने अवस्था आइसकेको छ, आएको छ हैन। त्यसले गर्दा निकै नै अलिकति शास्ति भोग्नु परेको छ र निकै बिरुवाहरू यो बिक्री नभएर सिजनेबल फुलहरू छन् त्यो मर्ने अवस्थामा पुगेका छन्। लगभग 20 देखि 30 हजार फुलका बिरुवाहरू मरेका छन् र त्यसै गरी हाम्रो काठमा यो मसला कदमहरू पनि बिक्री नभएर मरेको छ, त्यो पनि मरेको छ। र विगतकोदेखि यसपालिको यो लकडाउनले हामीलाई खाना लाउनलाई पनि अलि अप्ठ्यारो भएको छ। व्यापार अलिकति नभएर र ग्राहकहरू नआइदिएर, किनभने लकडाउनले गर्दाखेरि नआएको कारणले गर्दाखेरि पनि सिजनेबल बिरुवाहरूमा बढी चाहिँ हाम्रो नोक्सान भएको छ।
बिरुवा चाहिँ सर यो फुलहरू सिजनेबल फुलहरू अब यो लकडाउन जब लाग्यो नि सर तबदेखि कस्टमर पनि आउनु छोड्यो सर। अब त्यसमा यो सिजनेबल फुलहरूमा सयपत्री भयो, लाउरे फुल भयो सर, यो भेगुता फुल भयो, पपी फुलहरू यो मोटामोटी सर म 50-55 हजार करिब बिक्रियो सर। यो पहिलेको लकडाउन र अहिले पनि लकडाउनै छ सर, अहिले पनि कस्टमर आउँदैन। अब पहिले त बिक्री राम्रै हुन्थ्यो सर, अब वर्षमा मोटामोटी 5-6 लाखको बिक्री हुन्थ्यो सर। त्यसमा फाइदा चाहिँ 4 लाख करिब हाम्रो हुन्थ्यो। अहिले त कस्टमर पनि आउँदैन सर, आउँछ धेरै पातलो आउँछ। अब महिनामा तपाईँको अब राख्नु न 1500 2000 बिक्री हुन्छ। अब त्यसो पनि सर अब अहिले त धेरै मुस्किल छ सर। अब यो रुख बिरुवा पनि धेरै बिग्रियो सर, यो मसला भयो, कदम भयो सर, बिग्रिँदै गयो। अब खाल्डोमा फाल्दै गयौँ, खाल्डो पछाडि छ सर। त्यही हो सर।